अनि
जाने नि यार, कि आज के हो, छुट्टीको दिन होइन त?
छुट्टीको दिन त भए पनि।
हो, अब छुट्टीको दिन थोरै यसो ल्याउन त साथी होइन, पढे कति पढ्ने, पढ पढ टेन्सन भएको छ कि छैन त तिमीलाई?
कहाँ लिँदिनँ हौ म यस्तो, ल नलिने जाउँ न बरु।
ल साथीहरू, सामान चाहिँ थोरै ल्याउन त, पुरा रमाइलो हुन्छ क्या, चिल हुन्छ होइन, आनन्द हुन्छ होइन। धेरै अब टेन्सनहरू भएको छ, पढ्दा पढ्दा टेन्सन भएको बेला त थोरै चिल आनन्द हुन्छ क्या आफ्नै दुनियाँमा। त्यसपछि बाहिर घुम्न जाउँला नि त।
खाँदिनँ हौ म यस्तो, ल बरु म जान्छु, बरु पढ्दैछु यार।
त्यो बस्नु न साथी थोरै यार, तेरिका हाम्रो लागि पनि यसो नगरिदिने, बस्नु न एकछिन, सँगै घुम्न जानुपर्छ नि त। त्यसो भने सामान चाहिँ नलिएर चुरोटै खाइदिउँ न त।
कहाँ खान्छ बरु बरु बसी चाहिँ दिन्छु होइन, बरु बसी चाहिँ दिन्छु ल, केही लिँदिनँ, बरु छिटो गर न बरु त।
चुरोट बस्नु न एकछिन, किन नगर न साथी होइन त हामी। ल यो थोरै चुरोट चाहिँ ल्याउन त ल, त्यसो भने
कहाँ खाँदिनँ हौ चुरोट पनि हौ, खाँदिनँ चुरोट, कहाँ खान्छ यस्ता।
ए एक दुई सर्ट हानिदिउ न त। अनि यो ल तिमी चुरोट हानिदेऊ न त।
म बरु बसी चाहिँ दिन्छु यार, तेरि लिँदिनँ ल, बरु छिटो गर बरु जाउँ।
ए साथी यार, हामी यस्तो खाइरहेको छौँ, यो चुरोट चाहिँ लिँदैन यार, कस्तो यार।
खाँदिनँ हौ ल साथी, ल बरु बसिदिन्छु बरु होस्।
ए।
भनेर ल्याउन यार साथी। त्यसो भने हामी यो सामान चाहिँ हामी हालिरहेको छौँ, चुरोट चाहिँ ल्याउन त। त्यसो तिमी
खाँदिनँ हौ ल साथी, म यस्तो पनि लिँदिनँ हौ।
साथीको लागि त्यो पनि गरिदिँदैन यार, हामी तिम्रो लागि जान दिन्छ त यार, यति चाहिँ ल्याइदेऊ न त, गिद्दी नगर न, त्यो चुरोट चाहिँ ल्याइदेऊ न त थोरै छ, त्यो 100 को तानिदेऊ न त।
ल नि त अब खै बरु चुरोट चाहिँ खाइदिन्छु बरु, यति ल्याएपछि जानुपर्छ है ल घुम्नु।
ल ल ल ल घुम्न जाउँ न त। ल ल फायरसम्म हानिदिन्छु ल।
ल यति कडा हुन्छ यस्तो?
अब नर्मल हो यार, हामीले त सामान लिएर आएको छौँ।
ए फेरि
ल ल अब घुम्न जाउँ ल, अब रमाइलो गर्नुपर्छ ल। सिलाङ दोस्त लु उठाउँ जाउँ, अमिर दोस्त ल अब ल ल ल अब चाहिँ रमाइलो गर्नुपर्छ ल, घुम्न जानुपर्छ।
म अब यति नै लिन्छु ल। ल
ल ल ल दोस्त ल ल ल।
ल ल।
यसरी साथीको मन राख्न लागु पदार्थ दुर्व्यसनमा नराम्रो गरी फसिजान्छ। त्यसैको बहानामा घरबाट घरिघरि पैसा पठाई माग्ने गर्छ।
अरे फोन आयो त, कसले गरेछ? ए छोराले गरेछ हौ। हेलो,
हेलो बा, के गर्नुहुँदैछ हौ?
त्यत्तिकै हौ, बसी बसै छ छोरा गाउँघरमा, अब त्यस्तै त हो नि।
सुन्नु न, मलाई थोरै पैसा चाहिएको थियो, 20,000 जस्तो पठाइदिनु न हौ मलाई।
पैसा रे? होइन, हिजो अस्ति भर्खर पठाइदिएको त अनि।
कहाँ पुग्छ त हौ अनि अब त्यो अब के बिजुली तिर्नु पर्यो, पानीको तिर्नुपर्छ, अनि कहाँ पुग्छ त हौ अनि त्यतिले अनि पठाइदिनु न, 20,000 त हो नि हौ।
होइन, अस्ति अनि सबैको हिसाब गरेर पठाइदिएको त छोरा।
अब खाजाहरू खानु परेन अनि भरे प्र्याक्टिकल भन्छ अनि के ए त्यसले अब कहाँ गाउँ जस्तो हुन्छ त हौ अनि यहाँनिर सहरमा सबै कुरो किनेर खानुपर्छ अनि पठाइदिनु 20,000 त हो नि हौ।
हौ लु, गाउँमा पनि अब पैसाको बोट चाहिँ छैन, यहाँ पनि फल्दैन। अब तिमी बुझ्ने भएको छौ केमा खर्च गर्ने केमा नगर्ने। पर्सिको दिनतिर पठाइदिन्छु म है, अब पठाइदिनु पर्यो भने।
ल अलिक चाँडो गरिदिनु न, अलिक भयो भने भोलितिर नै।
लु यहाँ आमासँग बोल्नु अरे हौ।
हेलो हेलो हेलो, फोन काट्यो कि क्या, बोल्दैन त?
खोइ अघि त काटेछ त। होइन हौ अमिर आमा, अस्ति पनि पैसा छोरालाई पैसा पठाइदिएको त, म त शङ्का लाग्नु थाल्यो है छोरादेखि त हौ।
ए तपाईँ पनि कहाँ गाउँ जस्तो सहर हुन्छ त अनि, के केमा असर पर्छ, त्यस्तो नभन्नु है, हाम्रो छोरा त्यस्तो होइन नि फेरि।
हो दाइ, अन्त म त खै के भन्नु सक्दिनँ।
तपाईँ पनि ल काममा जाऊ, के के सोचिराख्नुहुन्छ।
लु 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 काममा जाऊ, मलाई खेतबारी
अत्याधिक लागु पदार्थ सेवन गरेको कारण एक दिन अचानक अमिर बिरामी पर्छ।
फोन आयो त हौ, कसले गर्छ हौ? ए नयाँ नम्बर पो रहेछ। हेलो,
हेलो, अमिरको बाबा बोल्नु भएको हो?
हजुर हो त।
हजुर, म सहरबाट अमिरको साथी बोलेको।
हजुर हजुर,
हिजो बेलुकी सुत्दासम्म एकदमै अमिरलाई राम्रो थियो, तर अहिले बिहान उठ्दाखेरि एकदमै साह्रो बिराम भएर सनलाइट हस्पिटलमा हामीले इमर्जेन्सी रुममा लिएर आएको छौँ।
हो र? अँ
हजुर, मम्मी बाबाहरूको सबैजना हस्पिटलमा आइदिने बेला भयो।
ए हस्पिटल लगिसकेको? हेलो हेलो, फोन काटिहाल्यो त। होइन अमिर कहाँमा? अमिर त बिराम भयो भन्छ त, उसको साथीहरूले अहिले फोन गरिराखेको थियो।
के भन्नुहुन्छ?
त्यो थाहै छैन अब मलाई, म उसको साथी राकेशलाई फोन गर्छु है त यहाँनिर।
कहिलेदेखि अरे? लु छिटो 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 गरिहाल्नु त।
भतिज कता हो?
हजुर काका, म सुतिरहेको छु घरमै।
लु यहाँ मेरो छोरा अमिर अहिले यहाँनिर भर्खरै बिराम भयो भने उसको साथीहरूले फोन गरिराखेको छ। अब हस्पिटल जाने बेला भयो, सहयोग गर्ने बेला भयो भतिज यहाँनिर।
होइन, के बिरामी के भन्नुहुन्छ काका?
केही थाहा छैन, केही थाहा छैन। उसको साथीहरूले हस्याङ फस्याङ गर्दै अहिले फोन गरिराखेको थियो। उसको आमा पनि रेडी हुँदैछ। लु सहयोग गर्ने बेला भयो भतिज यहाँनिर, अब जाने बेला भयो अहिले नै तत्कालै।
ल ल ल ल काका, म आइहालेँ, त्यसो भने आइहालेँ।
ल ल लु आश गरे है, आश गरे लु भतिज।
ल हस्, हुन्छ काका।
ल ल।
हस्पिटल लगिसकेको छोरा के हुन्छ त अर्को पार्टमा हेर्न नभुल्नु होला है।